गाँसबासमा पनि उनीहरूलाई एकदम समस्या भइरहेको छ।
मैले बुझेको छु, म बुझेको छु, यसमा एकदमै गम्भीर छु म।
सुकुम्बासीको त बिचली भयो नि मन्त्रीज्यू।
होल्डिङ सेन्टरमा राखिएकाको त बिचल्ली नै भयो, त्यो त भनिहाल्यौँ, त्यो त पाप लाग्नेवाला छ।
सुकुम्बासीलाई, गरिबलाई, दुखितलाई, पीडितलाई संरक्षण गर्ने जिम्मा नेपाल सरकारको हो के।
यो चाहिँ सरकार सबैभन्दा नाङ्गो चाहिँ सुकुम्बासी समस्यामा देखिएको छ।
कृपया यो हुनु हुँदैन, यसमा मेरो दुई मती छ।
योजनै नभइकन चाहिँ विस्थापन गरियो भन्ने लागेको छ कि छैन?
होइन, सरकारले गरेको कुरा दैनिक रूपमा सरकारले बताइरहेको छ।
सुकुम्बासीहरूले आज खाना नपाएको, खानामा किरा परेका खाना खुवाइराखेको, स्वास्थ्यमाथिको खेलवाड भइराखेको,
उहाँहरू हरेक ठाउँमा चुक्नु भएको छ होइन।
सुकुम्बासीहरू के भनिरहनु भएको छ भने मान्यज्यूहरू अब आउनुभयो भने हामी ढुङ्गा हान्छौँ भन्नुभएको छ।
सरकार सुकुम्बासी व्यवस्थापनमा फेल भयो।
त्यो रूपमा नलिउँ।
पार्टी सभापतिले संसदीय दलको नेतालाई जुनसुकै बेला फिर्ता बोलाउन सक्ने एउटा व्यवस्था गर्नुभएको रहेछ। यो चाहिँ के प्रधानमन्त्रीमाथि दबाब बनाउन खोज्नु भएको हो यहाँले?
सबै राजनीतिक दलका आफ्ना विधान हुन्छन्।
प्रधानमन्त्रीको पनि सहमतिमा राखिएको हो कि होइन भन्ने प्रश्न चाहिँ
होइन। यो त
सभापतिज्यू, सुकुम्बासीको त एकदमै रुवावासी नै भयो, गाँसबासमा पनि उनीहरूलाई एकदम समस्या भइरहेको छ।
मैले बुझेको छु, म बुझेको छु, यसमा एकदमै गम्भीर छु म, धेरै नै गम्भीर छु म है, यो विषयमा म धेरै गम्भीर छु।
कर्णालीका पनि केही
सुधन गुरुङ यति बेला प्रतिनिधि सभाबाट बाहिर आउँदै हुनुहुन्छ, तपाईँले यो दृश्य देखिरहनु भएको छ।
गृहमन्त्रीज्यू, कर्णालीमा हराएका जनता कहिले भेटिन्छन्?
सुकुम्बासीको त बिचली भयो नि मन्त्रीज्यू। सरकार कहाँ चुक्यो जस्तो लाग्छ? प्रतिपक्षको नजरबाट हेर्दै गर्दा यो सुकुम्बासी व्यवस्थापन योजनाबद्ध तरिकाको थियो या फेरि होइन केही योजनै नगरिकन चाहिँ सिधै फिल्डमा उत्रियो सरकार?
अब अहिले सरकारको जे खालको जनताको आशा अपेक्षा थियो र चाहिँ विगत 30-35 वर्षदेखि पुराना दलहरूले केही पनि गरेनन् भनेर जो खालको लोकप्रियतावादी नारा ल्याएर जनताको मानसिकता खलबल्याउने अनि चाहिँ जस्तो खालको चाहिँ नारा लगाइयो र जुन उसका साथ भाद्र 23 र 24 गते पछाडि जस्तो खालको जनमत थियो, त्यो जनमतमा देखिएको उनीहरूले अभिव्यक्त गरेका दिएका नारा अनुसारको यो 100 दिने कार्यपत्र अनुसार उनीहरूको जे खालका प्रतिबद्धता थिए त्यो हेऱ्यौँ भने उनीहरूको फितलो छ। र हामी सबैको चाहना पनि के हो भने यो मुलुक बनोस्, मुलुकको राष्ट्रियता बलियो होस्, जनताका आशा अपेक्षाहरू पुरा हुन्, शिक्षा सुध्रियोस्, स्वास्थ्य सुध्रियोस्, शान्ति सुरक्षा कायम होस्, लागु औषध दुर्व्यसनीको अन्त्य होस्, अपराध नियन्त्रण होस्, भ्रष्टाचारको अन्त्य होस्, सुशासन कायम होस्, विधिको शासन कायम होस् भन्ने हो, सुकुम्बासीको समस्या समाधान होस् भन्ने थियो। त्यसलाई व्यवस्थित ढङ्गबाट जसरी लिनु पर्थ्यो, सरकारले योजना बिनै प्रचारका निम्ति र लोकप्रियता कमाउनका निम्ति काम थाले, तर अहिले लथालिङ्ग अवस्था छ, सुकुम्बासीहरूको बिचल्ली भएको छ।
भनेको विदाउट रोड म्याप नै सरकारले सिधै डोजर चलायो।
हो, उनीहरूको हो रोड म्याप बिना नै उनीहरूले चलाएको त प्रमाणितै भएको छ, त्यो हामीले आरोप लगाएको विषय होइन। सुकुम्बासी समस्या समाधान गर्नुपर्छ भन्ने कुरा सबैको नारा हो, तर त्यसका निम्ति सुकुम्बासीहरूको संवेदनशीलतालाई, उनीहरूको मुलुकको अवस्थालाई, सबै कुरालाई मध्यनजर गरेर ती समस्या समाधान गर्नका निम्ति त्यो पटक पटक प्रयास नभएका होइनन्, तर स्थिरता न सरकारको स्थिरता नहुँदाखेरि त्यसलाई पूर्णता पुर्याउन नसकिएको अवस्था। प्रचण्ड नेतृत्वको सरकार हुँदा पनि तपाईँलाई थाहा छ, शशि श्रेष्ठ मन्त्री हुँदा धेरै ठाउँमा चाहिँ सुकुम्बासी समस्या समाधान गर्नका निम्ति लाल पूजा वितरण गरिएको कुरा हो।
खैर त्यो त हामीलाई विगतमा अहिले नजाउँ, अहिले चाहिँ यो प्रेजेन्ट अहिलेको सरकारले के गर्नुपर्छ, अब यसको व्यवस्थापनको पाटो के हो? किनकि गाँस र बास यो दुईटा त अपरिहार्य नै छ।
एकदमै यो त सुकुम्बासीको यो काठमाडौँमा अस्ति भर्खरै लिएको होल्डिङ सेन्टरमा राखिएकाको त बिचल्ली नै भयो, त्यो त भनिहाल्यौँ, त्यो त पाप लाग्नेवाला छ। र उनीहरू अब विद्रोहमा आउनुको विकल्प छैन, उनीहरूको चाहिँ कतिको ज्यान गइसक्यो, स्वास्थ्यमाथि खेलवाड भइराखेको छ। उनीहरू
प्रतिपक्षले कसरी सघाउँछ सरकारले? त अब तपाईँले पनि त सघाउने एउटा नैतिकता त छ होला नि।
हामी त सरकार राज्यलाई जिम्मेवार बनाउने कुरा हो, सरकारलाई जवाबदेही बनाउने कुरा हो। त्यसका निम्ति हामीले सदन सडक मा आवाज उठाउँछौँ र सुकुम्बासी समस्या समाधान गर्नका निम्ति ती होल्डिङ सेन्टरमा बसेका नागरिकहरूको जीवन रक्षाका निम्ति सरकारले यथाशीघ्र चाहिँ काम गर्नुपर्छ, उनीहरूको समस्या समाधान गर्नुपर्छ र उनीहरूका घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको चाहिँ जिम्मा राज्यले लिनुपर्छ, सरकारले लिनुपर्छ भन्ने कुरा त हाम्रो स्पष्ट धारणा नै छ। अहिले पनि हामी त्यो गर्छौँ। यदि त्यसमा सुकुम्बासीको नाममा हुकुमबासी नै हुन् भने सरकारले प्रश्न पारिदिनु पर्यो, त्यसको चाहिँ अध्ययन गर्नु पर्यो, छानबिन गर्नु पर्यो र सार्वजनिक गरिदिनु पर्यो हुकुमबासी को हुन् र वास्तविक सुकुम्बासी के हुन् भन्ने कुरामा। त्यस कारणले सुकुम्बासीहरूले आज खाना नपाएको, खानामा किरा परेका खाना खुवाइराखेको, स्वास्थ्यमाथिको खेलवाड भइराखेको, उनीहरूको चाहिँ जीवनमाथि बर्बाद भइराखेको, विद्यार्थीहरूले बालबालिकाहरूले पढ्न पाउनु भएको छैन, वृद्ध वृद्धा र चाहिँ तपाईँको चाहिँ अपाङ्गता भएका नागरिकहरूको बिचल्ली भएको छ, उहाँहरू बुढापाका बिरामी मान्छेहरूलाई अप्ठ्यारो परिराखेको छ। यो विषयमा सरकार जवाबदेही होस्, संवेदनशील बनोस् भन्न लागिराखेका छौँ र यो कुरा आम नागरिकले यसको नजिकबाट निहालिराख्नु भएको छ। यो सरकारको परीक्षाको घडी पनि हो। 100 दिनको हामीले हेर्दाखेरि उहाँहरूले डे वानमा जसरी चाहिँ डोजर लगाएर सुकुम्बासीहरूले बिचल्ली बनाउनु भयो, हामी व्यवस्थापन छिट्टो गर्छौँ भन्नुभएको थियो, यति लामो पिरियड हुँदाखेरि उहाँहरू चाहिँ गैर जिम्मेवार ढङ्गबाट गइराख्नु भएको छ र सुकुम्बासी समस्या समाधान गर्नमा चासो भइराखेको छैन। त्यस कारणले त्यसमा चाहिँ यथाशीघ्र सरकारको ध्यान जाओस् भन्ने कुरा हामी स्पष्ट पार्न चाहन्छौँ।
अन्तिममा त्यतिखेर गृहमन्त्री हुनुहुन्न थियो, भ्याक्युम थियो, प्रधानमन्त्री आफै गृहमन्त्री हुनुहुन्थ्यो। काहीँ कतै अहिले यसो हेर्दै गर्दा गृहमन्त्रीको इच्छा विपरीत या भनौँ गृहमन्त्री र प्रधानमन्त्रीको त्यो ट्युनिङ बिना नै यो काम गरिएको जस्तो पनि लाग्छ।
गृहमन्त्रीज्यूले त प्रतिक्रिया पनि गृहमन्त्रीज्यूले थोरै एकचोटि दिनुभएको थियो।
माफी माग्नु भएको थियो।
हो, उहाँले चाहिँ यो अलिकति ध्यान पुर्याइएन कि अनि अलि हतारो भयो कि भनेर उहाँले प्रतिक्रिया जनाउनु भएको थियो। अब यो कुरा फेरि प्रधानमन्त्रीकै, यो सरकारकै गृहमन्त्री उहाँ हो र प्रधानमन्त्रीकै कुरा सरकारकै कुरा भएको हुनाले सरकारले सुकुम्बासी समस्यालाई संवेदनशील ढङ्गले उहाँहरूको चाहिँ अप्ठ्यारो परिवेशलाई छिटोभन्दा छिटो समाधान गर्नका निम्ति सरकारको ध्यान जाओस् भनेर म नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट पनि र म चाहिँ एउटा प्रतिनिधि सभाको सदस्यका हैसियतले म चाहिँ सरकारलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि सुकुम्बासीप्रति संवेदनशील बनाउँ, उहाँहरूको समस्या समाधान गरौँ र उनीहरूको चाहिँ जीवन रक्षा गर्नका निम्ति सरकार चाहिँ जिम्मेवार बनोस्।
हस्, धन्यवाद।
धन्यवाद।
यो सुकुम्बासीहरूको जुन बिचली भएको छ नि, तपाईँहरूको धारणा के छ, के भन्न चाहनुहुन्छ?
हजुर, हाम्रो धारणा त मेरो व्यक्तिगत धारणा के हो भने हामी नेपाल सरकारले सुकुम्बासीलाई, गरिबलाई, दुखितलाई, पीडितलाई संरक्षण गर्ने जिम्मा नेपाल सरकारको हो के। उठी बास गराउने जिम्मा, उठी बास गराउने काम चाहिँ नेपाल सरकारको होइन। त्यस कारणले यो सत्तापक्ष अथवा यो सरकारले यदि यो सुकुम्बासीलाई व्यवस्थापन गरेन भने यो बहुत छिटै सुकुम्बासीको आँसु लाग्छ र एकदम नेपालमा तहस नहस हुन्छ हैन। त्यस कारणले म नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु कि सुकुम्बासीलाई सुकुम्बासी हुनु उसको आफ्नो के भन्छन् गल्ती थिएन, गरिब हुनु उसको गल्ती थिएन हैन, दलित हुनु उसको गल्ती थिएन। त्यस कारणले नेपाल सरकारले गरिबलाई, सुकुम्बासीलाई, दलितलाई, पीडितलाई हैन संरक्षण गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
कहाँ चाहिँ सरकार चुक्यो जस्तो लाग्छ? यो 100 दिन पार भइरहँदा जसरी चाहिँ उहाँहरूको प्रतिबद्धता थियो होइन, सुकुम्बासीलाई हामी व्यवस्थापन गर्छौँ, हामीले उठीबास लगाएको होइन, स्थानान्तरण गर्दैछौँ, सबैलाई सुरक्षित राख्छौँ, व्यवस्थापन नहुन्जेलसम्म भन्नुभएको थियो उहाँहरू।
हजुर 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 हजुर। त्यो त अब
यो कहाँ चाहिँ उहाँहरू चुक्नुभयो जस्तो लाग्छ?
उहाँहरू हरेक ठाउँमा चुक्नु भएको छ हैन। अब उहाँहरूले आफै बोल्नु भएको छ। अब हामीले भन्यौँ भने अब मिडियामा चाहिँ गाली खाइन्छ हैन, सही कुरा भनिदिँदैमा गाली खाइन्छ हैन।
फेरि सही त भन्न पाउनु पर्यो।
सही भन्न पाउनु पर्यो, तर सही भन्दैमा हामी गाली खाइन्छ। उहाँहरू सरकारमा हुनुहुन्छ, आफै के अरे रासपाको सम्माननीय के भन्छन् सभापतिजीले चाहिँ आफै मञ्चमा बोल्नु भएको थियो, 100 दिनमा हामीले चाहिँ नेपालमा चाहिँ उथल पथल गर्छौँ, मतलब कि अब विदेशबाट चाहिँ विदेशीहरूलाई, नेपाली जुन विदेशमा गएका छन् उनीहरूलाई स्वदेश फर्काउने हैन, गल्ली गल्लीबाट खोजेर चाहिँ फर्काइन्छ भन्नुभयो। त्यसमा पनि उहाँहरू असफल हुनुभयो। हजुरहरूले गएर बुझ्न सक्नुहुन्छ कति विदेशिएका छन् हैन। र उहाँहरूले चाहिँ के भन्छन् यो सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नु पर्नेमा उठीबास गराउनु भयो। पहिला सुकुम्बासीलाई व्यवस्थापन गरेर त्यो सुकुम्बासी बस्तीहरू भत्काउन पर्थ्यो के, यो चाहिँ भएन। उहाँहरू चाहिँ हरेक काममा असफल हुनुभएछ र अझै पनि यो सुकुम्बासीको आँसु लाग्यो भने अझै पनि असफल बन्नुहुन्छ र सुकुम्बासीको आँसु लाग्छ पक्कै।
यो सुकुम्बासीको समस्या झन् विकराल देखियो। 100 दिन पार भइसकेको छ बालेन सरकारको जुन प्रतिबद्धता थियो त्यो कति पुरा भयो जस्तो लाग्छ? सुकुम्बासीको हकमा तपाईँको विश्लेषण के छ?
खासमा भन्नुपर्दाखेरि 100 दिन सरकारले मनायो, तर सुकुम्बासीको आँखामा आँसुको उपहार दिएर मनायो। यो चाहिँ सरकार सबैभन्दा नाङ्गो चाहिँ सुकुम्बासी समस्यामा देखिएको छ। उनीहरूले व्यवस्था नगरिकन, वैकल्पिक व्यवस्था नगरिकन जसरी सुकुम्बासीलाई डोजर लगाएर हटाए, त्यो चाहिँ एकदमै मानवता विरुद्धको काम थियो। त्यो चाहिँ सरकारले एकदमै नराम्रो काम गरेको छ। अझ पनि त्यति धेरै ध्यान दिएको जस्तो देखिन्न। अहिले अनुगमनमा जाने भन्दै हुनुहुन्छ मान्यज्यूहरू। सुकुम्बासीहरू के भनिरहनु भएको छ भने मान्यज्यूहरू अब आउनुभयो भने हामी ढुङ्गा हान्छौँ भन्नुभएको छ। ढुङ्गा मात्रै होइन, उहाँहरूले यो मान्यहरू अनुगमनमा जानुभयो भने मार्नु नै हुनेछ भन्ने मलाई लाग्छ।
प्रतिपक्षलाई पनि
जसलाई नै मार्नुहुन्छ, उहाँ आक्रोशित हुनुहुन्छ। उहाँहरूको चाहिँ पेटमा लात मारिएको छ, मान्छे मरेका छन्, बस्ने ठाउँ छैन, खानेकुरा छैन, चिउरा पनि खाना दिएको छैन, बिचरा 25,000 रुपियाँ दिएर चाहिँ कोठा छतै छैन, अनि न छत छ न चाहिँ तल सुत्ने ठाउँ छ, भूभाग छ होइन, केही नभएको भूमि नभएको ठाउँमा चाहिँ उनीहरू आक्रोशित हुने मान्छेले त जे पनि गर्न सक्छ नि, त्यो स्वाभाविक हो।
अहिले त छतै छैन नि, टाउकोमाथि टेन्ट पनि छैन। यो मान्छे किन यो समस्या चाहिँ किन अल्झियो जस्तो लाग्छ? जसरी चाहिँ उहाँहरूको प्रतिबद्धता थियो, एउटा म्यान्डेट थियो, हामी गर्छौँ है, यो सामान्य योजनाले गरिएको होइन, हामीले उठीबास लगाएको होइन, एउटा सोची सम्झिकन चाहिँ गरेको स्टेप हो भनेर भन्नुभएको थियो। त्यो प्रतिबद्धता किन मिट हुन सकेन जस्तो लाग्छ?
सोचेर गरेको जस्तो काहीँ कुनै परिणामले देखिँदैन, आवेगमा गरिएको काम हो जस्तो लाग्छ। अब सहरलाई चिटिक्क बनाउने क्रम लाग्दै गर्दा मान्छेको चाहिँ घाँसबास कपास खोसिनु चाहिँ नैसर्गिक अधिकारभित्र पनि पर्छ नि त। घाँसबास कपास त उसको त यो नेपाली भएको कारणले पनि त्यति त उसले प्राप्त गर्नुपर्ने हो। तर वैकल्पिक व्यवस्था नगरिकन सरकारले त्यसरी सुकुम्बासीलाई एकाएक हटाउनु भनेको चाहिँ मानवता विरुद्धको काम हो। यो सरकारको यो गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छु। यो चाँडोभन्दा चाँडो यो समस्या समाधान गरेन भने सुकुम्बासीले अब प्रधानमन्त्री कार्यालय पनि घेरेर प्रधानमन्त्रीलाई जसरी चाहिँ अहिले खबरदारी गरेका छन् ती आएर खबरदारी गर्नेछन्। हरेक मान्यहरूलाई उनीहरूले ढुङ्गा हान्न सक्ने परिस्थिति निर्माण बनेको छ।
हस्, thank you so much. मान्छे, यो सुकुम्बासीहरूको जुन बिचली भएको छ नि, सत्तापक्षीयले कसरी हेरेको छ ल भन्नुहोस् त, यो किन चाहिँ यतिको धेरै निर्मम भएको सरकार
हो हो, यसमा मेरो मुख्य एजेन्डा थियो।
भन्नुहोस्?
तपाईँले बडा राम्रो क्वेसन ल्याइदिनु भयो। मेरै बैतडीमा पनि अहिले तत्काल 2020 सालदेखि बस्दै आएको 1050 नम्बर कित्ता, हुन त त्यो पर्ती देखियो अहिले देखिँदैन, तैपनि मेरो भनाइ के भने सुकुम्बासीलाई व्यवस्थित गरेर मात्रै कृपया यो हात हाल्नुहोस् मैले भनिरहेको छु। बारम्बार मैले हाउसमा यो कुरा उठाएँ, मिडियामा पनि मैले यो कुरा उठाइरहेको छु।
तर हात हालिसकियो।
म सरकारका लागि हामी धेरै मान्यजीहरू एक भएर यो कुरा, यो आवाज पुर्याउनेवाला छौँ। यो अवस्थामा सुकुम्बासीको व्यवस्था गरेर मात्रै, प्रधानमन्त्रीको ऊ पनि त्यही छ, इच्छा पनि त्यही हो, हाम्रो पार्टी सभापतिको पनि इच्छा त्यही हो, सुकुम्बासीका व्यवस्थापन गरेर मात्रै हामी अब के अरे सुकुम्बासीलाई चाहिँ दुःख दिने काम नगरौँ भन्नेमा त्यो पक्षमा छौँ। यहाँनिर एउटा मिस्टेक के भयो हजुरको भने मलाई लाग्छ यो पहिला एउटा परिपत्र गयो, त्यसपछि 52 ग अन्तर्गत एउटा नयाँ समिति पनि बन्यो, नयाँ ऐन संशोधन पनि गर्यो व्यवस्थापन गर्ने भनेर। यो बाई मिस्टेक यो के भएको छ भने अब मेरै बैतडीमा अब यो प्रदेश अन्तर्गत पर्दो रहेछ डिएफओहरू, होइन मैले भनेको वास्तवमा ठिक छ,
किन हामीले जान्न खोजेको नि त्यो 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 समस्या होला। हामीले जान्न खोजेको यत्रो चाहिँ म्यान्डेट लिएर होइन, प्रतिबद्धता जनाएर हामी योजनाबद्ध ढङ्गबाट जाँदैछौँ, यो स्थानान्तरण गर्ने प्रक्रिया हो, उठीबास लगाएको होइनौँ हामीले भनेर चाहिँ जुन म्यान्डेटका साथ रासोपाले काठमाडौँको ठाउँ ठाउँबाट सुकुम्बासीहरू खेदे, के गरे होइन, आजको दिनमा उनीहरूलाई त राख्न सक्ने पनि अवस्थामा सरकार छैन, बाहिर जा रोडमा भनेर भनिरहेको छ भने यो कस्तो खालको सुशासन हो?
वास्तवमा यो यो हुनु हुँदैन। मेरो एकदमै मेरो व्यक्तिगत इच्छा भन्नुहुन्छ भने यो कृपया यो हुनु हुँदैन, यसमा मेरो दुईमती छ। म रासोपाभित्रकै सांसद भए पनि यो व्यवस्था गरेर जहाँ होइन एउटा होइन यसलाई त्यो रूपमा नलिउँ, जस्तो रिस्की एरियामा त हटाउनै पर्थ्यो।
भनेको फेल भयो सरकार, सुकुम्बासी व्यवस्थापनमा फेल भयो।
हेर्नुहोस् अहिले बर्खाको बेला त्यो दुई मत छैन, दुई मत छैन।
फेरि हटाउनु पर्थ्यो, त्यसमा कसैको दुई मत छैन नि। तर आज त बिचरा, आज त बर्खामै उनीहरू पालमा पनि बस्न पाएन।
व्यवस्थापनको यो व्यवस्थापन गर्नु इमिडिएट सरकारको ध्यान आकर्षण भएको छ। आज पनि त्यहाँ मैले देखेको एक दुईजना को को समथिङ के कार्कीहरूको सार्कीहरूको के के आइरहेछ आवाजहरू। मैले भने मेरै जिल्लाको पनि समस्या भएको छ, बर्खामा भोलि आएर तँलाई जा भने 2020 सालदेखि बसेको मान्छेहरू जहाँ हाम्रो पार्टीको स्थापनै थिएन, धेरै पुराना कुराहरू छन्। त्यही भएर तपाईँको यो कुरामा चाहिँ हाम्रो पनि यो छलफल भइरहेछ साथीहरूमा, हामी इमिडिएट यो कुरा सरकारमा लान्छौँ, अगाडि बढाउँछौँ।
हुन त एकचोटि गृहमन्त्रीले पनि सरी माफी माग्नु नै भएको थियो होइन समितिबाट। भनेपछि गृहमन्त्री त्यतिखेर बाहिर हुनुहुन्थ्यो, गृहमन्त्रीको पदमा हुनुहुन्न थियो। प्रधानमन्त्रीले कसैसँग पनि परामर्श नगरिकन नै भताभुङ्ग उहाँको इगो मेयर हुँदाखेरिको इगो उहाँले प्रधानमन्त्री हुँदा साध्नुभयो, त्यही बुझ्नु पऱ्यो होइन त?
होइन होइन, त्यस्तो होइन, प्रधानमन्त्रीलाई यसमा दोष नदिनुहोस्। एउटा पोलिसी के भइदियो भने पहिला अलिकति बाई मिस्टेक कसले गरेको छ, यो कहाँबाट के हुन्छ यो पत्ता लगाउनु पर्ने कुरा भएको छ। प्रधानमन्त्रीको चाहना त रिस्की एरिया मात्रै हटाउनु खोज्नु भयो उहाँले, र त्यो सुकुम्बासीका नाममा सुकुम्बासी होइन, अब यो चाहिँ स्टप गर्नुपर्छ।
त्यसको बेला आउँथ्यो होला नि त। यो बर्खामा हेर्नुहोस् त अब बिचली
मेरो इच्छा चाहिँ व्यक्तिगत, मैले भनिहालेँ
स्टप गर्ने त कसरी, त्यही त व्यवस्थापन कसरी गर्ने?
होइन, हामी आवाज दिइरहेछौँ हाउसमा, मैले 2-3 चोटि दिइसकेँ, तपाईँको मिडियामा दिइरहेको छौँ, अन्त पनि हामीले आवाज दिइरहेछौँ। यो चाहिँ प्लिज कृपया मेरो पनि आग्रह छ, म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको मान्यको हैसियतले तत्काललाई यो स्टप गरेर व्यवस्थापन नगरी बिसली गर्न पाउँदैन।
त्यो होल्डिङ सेन्टरमै भएकोलाई चाहिँ व्यवस्थापन गर्नु पऱ्यो कि? अब त त्यो भत्काउने काम त बन्द भइसक्यो, होल्डिङ सेन्टरमै पनि छैन, लजबाट अरू बाहिर निकालिसक्यो मान्छेलाई।
त्यो त होइन, होल्डिङ सेन्टरमा त व्यवस्थापन भइरहेछ, व्यवस्थापन छ, म पैसा दिइरहेछ, होइन, त्यहाँ पैसा दिइरहेछ, त्यहाँबाट निकाल्यो भने पैसै दिइरहेछ, त्यो व्यवस्थापन भइरहेछ। कतिपय कमजोरी भयो होला, नहुने होइन, बाइदुई हुनसक्छ। एकजनाको कुरो आइरहेछ मैले सुन्दाखेरि। तपाईँको यो चाहिँ व्यवस्थापन चाहिँ गर्नुपर्छ है।
होइन, धेरै छन् है मानिसहरू, हामी आफैले पनि बुझेका छौँ, धेरै छन्।
म धेरै छन् भने व्यवस्थापन तत्काल गर्नु, यो चाहिँ गर्नुपर्छ।
आँखामा आँसु छ बिचरा।
यसमा हामी पनि आवाज दिन्छौँ, हामी मान्यको होइन, गलतलाई गलत भन्नाले म फरक मान्ने हो, हेर्नुहोस्, त्यस्तो त्यो धेरै नभन्ने खालको मान्ने होइन।
गलतलाई चाहिँ फेरि गलत भन्नुपर्छ कि
यो कुराहरू चाहिँ तत्काल व्यवस्थापन हुनुपर्छ। यो आवाज आएछ, आजभित्र हामी थुप्रै मान्यमा पनि यो छलफल भएको छ, समाधान गर्नै पर्छ।
यो समस्या समाधान हुन्छ। हस् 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 माने यो विस्थापन भन्ने व्यवस्थापन भन्ने के भन्ने होइन गरिएको जस्तो देखियो यति बेला।
1 2 3, ल धन्यवाद।
काठमाडौँका ती सुकुम्बासीहरू अब होल्डिङ सेन्टर र लजमा पनि बस्न योग्य ठहरिएनन्। उनीहरू अब कहाँ जाने, के खाने, के लाउने? ल ठ्याक्कै भन्नुहोस् त।
होइन, अब यो तपाईँले यो कुरा भर्खर सुनाउनु भयो, अहिले हाम्रो संसदमा पनि विपक्षी दलका साथीहरूले यस्ता कुराहरू सुनाउनु भयो। त्यस कारणले हामी अहिले आज संसद पनि बन्द भयो अरू कारणले, र संसद अहिले सकिएको कारणले गर्दा हामी विभिन्न समितिका साथीहरू अहिले भर्खरै काठमाडौँभित्र भएका, उपत्यकाभित्र भएका सबै होल्डिङ सेन्टरमा हाम्रा समितिका साथीहरू, विभिन्न समितिका साथीहरू जाँदै हुनुहुन्छ। हामी यथार्थ प्रतिपक्ष विपक्षी दलका सम्पूर्ण नेताहरूलाई लिएर, सांसदज्यू लिएर जाँदै हुनुहुन्छ। त्यो तपाईँहरूले भरे बेलुकासम्म यसको रिपोर्ट एक्ज्याक्ट के हो भनेको भन्ने होइन होइन होइन
तपाईँहरूलाई रियलाइज भएको छ कि छैन? जस्तो कि केही हतार भयो या व्यवस्थापन को योजनै नभइकन चाहिँ विस्थापन गरियो भन्ने लागेको छ कि छैन? त्यति भन्नुहोस्।
होइन, सरकारले गरेको कुरा दैनिक रूपमा सरकारले बताइरहेको छ होइन। सरकारले गरेको दिएको सुविधा, राखेको ठाउँ सबै कुरा पारदर्शी रूपमा देखाइरहेछ, भनिरहेछ। अब यदि कुरा एउटा कुरा के बुझिदिनु पऱ्यो भने सरकारले गर्ने काम सरकारले गरिरहेछ। हामी सरकार पक्षको सांसद, पार्टीको सांसद भएको कारणले हामीले सरकारको, आम जनताले सरकारको कुरा सुन्ने हो। सो हामी त्यो कुरामा ढुक्क छौँ सरकारले गरेको कुरामा। तैपनि सांसदहरूले कुरा उठ्छ, ल तपाईँ हामीसँगै जाउँ त, होस् त जाउँ, कहाँ भन्नुभएको गफ मात्रै दिइरहेको हो कि हामीले एकजनाको समस्या सरकारले पत्ता लगाएको भनेको छैन, कहीँ रिपोर्ट परेको छैन। अहिले भनिरहँदा हो भने साँच्चै जाउँ भने फेरि हामी जाँदैछौँ। त्यस कारण त्यो हेर्नु पाए त्यो हेरौँ, त्यसपछि हजुरहरूलाई सत्य तथ्य फेरि भरे बेलुकासम्म अर्को अथवा भोलिको संसदमा सबैले भन्नुहुन्छ।
कसैको आँखामा आँसु देखिने छैन, रासोपाले त्यो प्रतिबद्धता जनाउँछ।
पक्कै पनि देखिनु हुँदैन। यो आम नागरिकको सरकार हो, यो कसै रासोपाको लागि मात्रै बनाएको सरकार होइन।
सुकुम्बासी व्यवस्थापन हुनुपर्छ, हामी सबै पक्षमा छौँ होइन, तर मानवता कमसेकम घाँस र बाँस चाहिँ चाहिन्छ है।
एकदम पहिलो प्रायोरिटी हजुर हो हो हो। अहिले सुकुम्बासी जुन बस्तीबाट सुकुम्बासीहरूलाई पहिलो शर्त त यो सरकारले भनेको, हाम्रो सम्मान्य प्रधानमन्त्री स्वयंले भन्नुभएको कुरा भनेको सुकुम्बासीको समस्या मात्रै होइन कि सुकुम्बासीहरू अहिले नदी किनारामा बसेर बगेर जाने स्थिति आउँछ, उहाँ डुब पीडामा हुनुहुन्छ, उहाँलाई सुरक्षा दिनलाई, उहाँलाई राम्रो गर्नलाई बनाएको सरकारले फेरि होल्डिङ सेन्टरमा पनि नराम्रो भयो भन्ने कुरा त यो गलत हुन्छ, यो हुँदै हुँदैन, यो गर्नै हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, यो हुँदैन।
त्यहाँबाट खेदिनु भएन, कमसेकम घाँस बाँस चाहिन्छ। हो, हाम्रो प्रतिबद्धता त्यति चाहिएको कि।
एकदम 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 उहाँहरूलाई जुन सरकारले सोचेर लगेको त्यो अनुसारको सुविधा हुनैपर्छ।
हस् हस् हस्, धन्यवाद।
हस् हस्, नमस्कार।
सो रासपाले आफ्ना सांसदहरूलाई संसदमा विशेष समय, आकस्मिक समय र शून्य समयमा बोल्ने कन्टेन्ट चाहिँ सचेतकहरूबाट अप्रुभल गराएर मात्रै राख्नु भनेर आन्तरिक सर्कुलर जारी गर्यो भन्ने कुरा आयो। खासमा तपाईँहरूले यो सांसदहरूको सार्वभौमिकता, स्वतन्त्रता नै हनन गर्न लाग्नु भयो?
त्यस्तो होइन र पहिलोचोटि सर्कुलेट भएको सुने जस्तो लाग्छ यहाँहरूलाई। यो सबै संसदीय दलभित्र यो अभ्यास हुन्छ, के बोल्ने, कुन विषयलाई प्रभावकारी रूपमा प्रस्तुत गर्ने र अन्तर्राष्ट्रिय सम्बन्धसँगका विषयहरू, आफ्ना क्षेत्रका पार्टीको विषयमा बोल्दै गर्दाखेरि कसले के के बोल्दै हुनुहुन्छ भनेर सचेतकहरूले त्यसको व्यवस्थापकीय पाटो हेर्ने, त्यसलाई प्रभावकारी रूपमा प्रस्तुत गर्नको लागि उहाँलाई अझ सहजीकरण गर्ने र कुन सांसदले कुन विषयमा काम गर्दै हुनुहुन्छ भन्ने कुरामा महाचासोसहित सचेतकज्यूहरूले आफ्ना सांसदहरूलाई उहाँको प्रभावकारिता बढाउनको लागि गरेको प्रयास हो। यसो भन्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ सेन्सरसिप लगाइयो, त्यसपछि उहाँहरूलाई चाहिँ नियन्त्रण गर्ने प्रयास गरियो भन्नु चाहिँ यो गलत भनाइ हो। त्यसो होइन,
खास गरेर सत्ता पक्षकै सांसदहरूबाट सरकारको आलोचना भइराखेको सन्दर्भमा यो सर्कुलर आउँदाखेरि चाहिँ त्यो आशंका अस्वाभाविक होइन होला नि त।
त्यसो पनि होइन। कुरा कसो हो भने 182 जना निर्वाचित भएर आउँदै गर्दा धेरै साथीहरू राजनीतिक अभ्यासमा नयाँ हुनुहुन्छ।
संसदीय अभ्यासमा झनै नयाँ हुनुहुन्छ र उहाँहरूलाई संसदीय अभ्यासमा प्रस्तुत कसरी हुने, विशेष गरी आफ्ना क्षेत्रका मुद्दा उठाउँदै गर्दाखेरि ती मुद्दालाई कसरी उठाउने, सरकार सञ्चालन दलकै प्रतिनिधि सभा सदस्य भएपछि सरकारसँग समन्वय कसरी गर्ने र ती मुद्दाहरूको सम्बोधन कसरी गर्ने भन्ने कुरामा त विशेष किसिमको प्रशिक्षण उहाँहरूलाई सहयोग त चाहिन्छ नि त। त्यो पाटोबाट सचेतक साथीहरूले, मुख्य सचेतकज्यूहरूले काम गरिराख्नु भएको हो। यसलाई सकारात्मक रूपले हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
केही दिन अगाडि सकिएको चितवनको ऐतिहासिक महाधिवेशनबाट पारित भएको विधानमा भएको एउटा शब्दलाई लिएर पनि यति बेला सञ्चार माध्यमका हेडलाइनहरू बनिरहेका छन्। खास गरेर पार्टी सभापतिले संसदीय दलको नेतालाई जुनसुकै बेला फिर्ता बोलाउन सक्ने एउटा व्यवस्था गर्नुभएको रहेछ। यो चाहिँ के प्रधानमन्त्रीमाथि दबाब बनाउन खोज्नु भएको हो यहाँहरूले?
सबै राजनीतिक दलका आफ्ना विधान हुन्छन् र त्यो विधानले सबै कुरा निर्देशित गरेको हुन्छ। सभापति बन्नका लागि क्राइटेरिया के चाहिन्छन्, कसरी सभापति बन्ने र सभापतिको पनि बर्खास्तीको अथवा पदबाट हट्ने अवस्थाको परिकल्पना विधानमा गरिएको हुन्छ। सोही प्रक्रिया अन्तर्गत सबै त्यो प्रक्रिया, त्यो व्याख्या त्यहाँ गरिएको हो। जसरी व्याख्या गरिएको छ व्याख्या गरे जस्तो होइन।
यो प्रधानमन्त्रीको पनि सहमतिमा राखिएको हो कि होइन भन्ने प्रश्न चाहिँ
होइन, यो त केन्द्रीय समितिबाट पारित भएको कुरा हो, त्यसपछि छलफल भएर पारित भएको कुरा हो र यसमा अन्यथा किन लिनु पर्दैन भनेदेखि अन्य पदाधिकारीको जस्तै पदको अन्त्य कहिले हुन्छ, कसरी हुन्छ भनेर व्याख्या गरे जस्तै संसदीय दलको नेताको पनि पदको अन्त्य कसरी हुन्छ भनेर गरिएको व्याख्यामध्येको एउटा व्याख्या भएको हुँदै गर्दाखेरि यहाँहरूले यसलाई जुन आशयसहित उठान गर्नुभएको छ त्यो नियतसँग जोडेर हेरेका कारण यसको अपव्याख्या भएको हो कि भन्ने मेरो बुझाइ छ। तर त्यसरी लिनै नै भएन। त्यहाँ संसदीय दलका उपनेताको पनि त बर्खास्तीको कुरा गरिएको छ, यसमा चर्चा भएन नि। सभापतिको पनि त पद कसरी हट्छ भन्ने कुराको त चर्चा भएन नि। तर विधानमा त यी सबै कुरा परिकल्पना गरिएको हुन्छ र विधान बन्दै गर्दाखेरि एउटा व्यक्ति अथवा एउटा पद हेरेर होइन, पार्टीलाई आगामी दिनमा अगाडि बढाउँदै गर्दा कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने उद्देश्य राखेर विधान बनाइएको हुन्छ।
जस्तो कि बन्द सत्रमा जुन विधान प्रस्तुत गरिएको थियो तर संशोधन भएर आउँदाखेरि त्यो प्रावधान थपिएको भनेर स्वयं त्यहाँ सांसदहरूले भनिरहनु भएको छ।
मलाई त्यस्तो कसैले भने जस्तो पनि लाग्दैन र भन्नुपर्ने कारण पनि किन छैन भने सभापतिज्यूले बन्द सत्रमा प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा संवैधानिक समाजवादलाई प्रतिस्थापन गरेर सामाजिक लोकतन्त्र हामीले जुन प्रतिस्थापन गऱ्यौँ त्यसलाई चाहिँ संशोधन प्रक्रियाबाट जोडिएको छ। त्यो बाहेक अन्य कुनै पनि कुराहरू जोडिएका छैनन् विधानमा। हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। हस्।